बनेको भए आज केपी शर्माले why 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 हुन्थ्यो जनताको। तर यो गद्दारी विदेशीका होली वाइन खाएको दलाली केपीलाई होसियार खबरदार भन्न चाहन्छु। अब भने।
दर्शकवृन्द, लागि निकै नै देखिन्छ। यहाँ समर्थकहरूको यहाँ निकै नै रोचक देखिएको छ दर्शकवृन्दहरू। नमस्ते दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ स्काइनेट टिभी। आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल निकै चहलपहल देखिन्छ। नेपालका पूर्व राजा ज्ञानेन्द्र शाह आउने खबरसँगै ठुलो सङ्ख्यामा मानिसहरूको यहाँ भेला भएका छन्। समर्थकहरू राष्ट्रिय झन्डा बोकेर उत्साहित देखिन्छ भने सुरक्षाकर्मीहरूले भिडभाडलाई व्यवस्थित गर्ने प्रयास गरिरहेका छन्। नमस्ते दर्शकवृन्द, पूर्व राजा ज्ञानेन्द्रको आगमन लिएर जर्मनसम्म उत्कृष्ट देखिएको छ। कोही दर्शकवृन्द हेर्न सकिन्छ, कोही छन् भने कोही यहाँ घटनालाई चासोको रूपमा हेरिरहेका छन्। नमस्ते दर्शकवृन्द, तपाईँले यो दृश्य हेर्दै हुनुहुन्छ, हाम्रो त्रिभुवन गेट नजिकै हो यो है। यहाँ मोटरसाइकलहरूलाई प्रवेश गर्न निषेध गरिएको छ या सुरक्षाकर्मीहरूले। दर्शकवृन्द, यो दृश्यमा उपस्थित व्यक्तिहरूबाट विभिन्न किसिमका प्रतिक्रिया आउने अपेक्षा गर्न सकिन्छ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी तपाईँहरूलाई यहाँको अपडेट भिडियोहरू हामी तपाईँलाई देखाउन गइरहेको छ। नमस्ते दर्शकवृन्द, हेर्न सक्नुहुन्छ तपाईँले यहाँ निकै नै चहल पहल एकदम बढिरहेको छ।
अहिले राजालाई स्वागत गर्न भनेर
स्वागत गर्नलाई
कति बेला आउनुभयो?
म लगभग 9 बजी आइसकेको थिएँ।
कसले बोलायो तपाईँलाई? फोन गरेर आउनु
फोन होइन, मैले समाचार हेरिरहन्छु। आज सवारी हुनुहुन्छ।
उहाँ अगाडि उभिएको। उताबाट अहिले
दर्शकवृन्द, यहाँ यात्रुहरूलाई यस गेटबाट प्रस्थान गरिएको छ।
नमस्ते दर्शकबिन, हामीले यहाँ हेर्न सकिन्छ राजा आओ देश बचाओ भन्ने नाराका साथ यहाँ समर्थकहरूको निकै नै यहाँ भिडभाड चाप देखिएको अवस्था छ। दर्शकबिन, राजा आउने कुराले निकै नै यहाँ उत्साहजनक देखिन्छ। यहाँ सुरक्षाकर्मीहरूले सम्हाल्न सकेको छैन। यहाँ दृश्यमा तपाईँले हेर्न सक्नुहुन्छ। दर्शकबिन, हामीले यहाँ सुन्न सकिन्छ यहाँ विभिन्न प्रकारका नाराबाजी भइरहेको छ। दर्शकबिन, यहाँ सुरक्षाकर्मीहरूलाई सम्हाल्न निकै नै गाह्रो भएको छ। यो दृश्य यहाँ एयरपोर्ट त्रिभुवन गेट अगाडिको हो। दर्शकबिन, यहाँ समर्थकहरू नाराका साथ हामी एयरपोर्ट गेटभित्र प्रवेश गर्छु भन्ने क्रममा चाहिँ यहाँ सुरक्षाकर्मीहरूले यहाँ निकै सुरक्षा दिइरहेको अवस्था छ। भित्र भने पस्न दिएको छैन। समर्थकहरू भने यहाँ निकै नै आवेशमा देखिन्छ। दर्शकबिन, यहाँ समर्थकहरू त्रिभुवनभित्र छिर्नको लागि निकै नै जोडदार लागेको देखिन्छ।
अमेरिकाको संसदमा पनि यी देशका दलालहरूको विषयमा कुरा निक्लेन। पत्रकार महोदय, हजुरहरूले सुन्नुभएको छैन? कुन कुन शिक्षकमा कस्तो कस्तो पैसा ल्याएर हाम्रो समाज बाँड्नलाई, हाम्रो शिक्षा बाँड्नलाई, हाम्रो धर्म बाँड्नलाई, हाम्रो ऊ बाँड्नलाई गरेर आएको भएन हजुरहरूले।
शान्तिसँग हामी चाहँदैछौँ।
तपाईँलाई हाम्रो सम्मान छ। ल यो कुरा गरेको थियो।
आन्दोलन गरेर झोलेहरूले त
तपाईँ अहिले विदेशीका त ठुला झोले छ नि, ठुलो झोले तपाईँहरू होइन है। फेरि ठुल्ठुला झोलेहरू चाहिँ नि पैसा खाएर विदेशीका जुका जस्तो के अरे रगत चुसेर नि मोटाएर बसेको हुन्छ नि, ती मोटाएर बसेछन्। तपाईँहरू मोटाउनु भएको छैन, तपाईँहरू यहाँ आउनुभयो, हाम्रो विचार सुनिदिनु। हामीले भनेको यो व्यवस्था र अवस्थाले गर्दाखेरि
अब आजको आन्दोलनले कुन रूप लिन्छ त? अहिले अब यहाँ झडपबाट हुन थालिसक्यो।
आजको आन्दोलन होइन, हामीले आन्दोलन घोषणा गरेको छैन। हामीले आज विशुद्ध के भने श्री 5 महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार पश्चिमी अञ्चलको पोखराको भ्रमण, एक महिनाको भ्रमण सिद्ध्याएर आज काठमाडौँ आउने कार्यक्रम छ। त्यसको लागि हाम्रो स्वागतको लागि मात्रै आएको हो। हामी राजा ल्याऊ, हामी हाम्रो देश बचाऊ भने धर्म, संस्कार, संस्कृति, रीति रिवाज
अनि निषेधाज्ञा
होइन, निषेधाज्ञामा पनि तोड्न पर्छ।
तोडेर भित्र जाँदै हुनुहुन्छ तपाईँहरू।
होइन, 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 सकेन
निषेधाज्ञा तोडेर भित्र जाने त अनि त्यस्तो भन्दैन, सुरक्षा चुनौती हुन्छ नि।
कसरी निषेधाज्ञा
यहाँ
प्रहरीको हेडलाई तपाईँ पत्रकारको नाताले सोध्नुहोस् न, 8760 घन्टा हुन्छ वर्षमा, हामीलाई 2 घन्टा दिनुहोस्, 2 घन्टा केही पनि 8760 घन्टामा केही पनि हुँदैन।
हामी समयमा आएको,
तपाईँहरू सबैलाई एयरपोर्ट छिर्न दिए त फेरि अस्तव्यस्त हुँदैन,
कहाँ भनेको छ हामी यहाँ
कसरी अस्तव्यस्त हुन्छ?
छिर्न खोजिरहनु भएको तपाईँहरू।
स्वागत गर्नलाई अस्तव्यस्त हुन्छ? हामी होइन, हामीले फुलमाला दिनलाई अस्तव्यस्त हो।
हामीले
यहाँ भइरहेछ बाटो जाम भइरहेछ, देखिरहनु भएको छ।
ए अब एउटा कुरो सुन्नुहोस्, अस्तव्यस्त भनेको नि पुलिस प्रशासनहरूले गरेको छ। अहिले बाहिर बिचलीहरूले अस्तव्यस्त बनाउनु खोजेको होइन, छैन, हामी बाहिर
बाटो कति जाम भइरहेछ आज।
8760 घन्टा हुन्छ, त्यसमा 2 घन्टा।
गाडीहरू यहाँ छन्,
मान्छेलाई हेल्प गर्नु परेन।
आज कति मान्छेले एयरपोर्ट भित्र नपाएर छिर्न नपाएर दुःख पाइरहेछन्।
वर्षमा 8760 घन्टा हुन्छ।
कसरी दुःख पायो भने आज गणतन्त्रले यत्रो दुःख दिँदा चाहिँ तपाईँलाई भएन। केपीले वा के अरे जनताको हस्पिटल बनाइदिए भए हुन्थ्यो, पाउनु एकछिन है, जनताको हस्पिटल बनाएको हुन्थ्यो। तर भ्यू टावर भनेको अहिले नेताहरूलाई झापाको दमकमा लगेर दुनियाँ
गणतन्त्रकै कारण तपाईँ यहाँ आएर यसरी बोल्न पाउनु भएको छ, त्यो कुरा थाहा छ कि छैन तपाईँलाई?
रातातिर बोल्न पाएको छैन।
दर्शकवृन्द, यहाँ सुरक्षाकर्मीहरूको
हामी
र यहाँ समर्थकहरू निकै नै आवेशमा देखिएको छ।
आइसक्यो यहाँ।
समय नै बलवान हो, समयले गर्छ।
अँ अँ
यो समय भनेको यति बेला हामीले समय आइसकेको छ।
अँ
तपाईँ जाग्नुहोस्, युवा जाग्नुहोस्, हरेक देशभक्त देशप्रेमीहरू जाग्नुहोस्।
अँ अँ
ठुला पार्टीमा पनि राम्रा मान्छे छन्, तपाईँहरू आउनुहोस्, सडकमा आउनुहोस्, यो व्यवस्था र अवस्था फेरौँ, यो गणतन्त्र ढालौँ।
अँ अँ
72 सालको संविधान सहितको सङ्घीय गणतन्त्र धर्मनिरपेक्ष पूर्ण रूपमा खारिज गरेर वैदिक सनातन हिन्दू अधिराज्य नेपाल सहितको राष्ट्र संस्था स्थापना गरौँ भन्ने कुरा हो।
अँ सम्भव देख्नुहुन्छ यो यति यति साह्रो थोरै भिडले?
किन सम्भव छैन? तपाईँले के कुन चाहिँ कहाँ
अँ
ए पत्रकार भाइ, तपाईँ बाह्र भाइमा त पर्नुहुन्न नि, के पर्नुहुन्छ?
ठ्याक्कै भन्नुहोस् है। अँ अँ भन्नुहोस् है, अरू अरू भन्नुहोस्, ठ्याक्कै प्रश्नको उत्तर दिनुहोस् है।
तपाईँ यदि 12 भाइमा पर्नुभयो भने म जवाब दिइहाल्छु, होइन भने तपाईँ 12 भाइमा पर्नुहुन्न भने तपाईँले हाम्रो सञ्चार माध्यमबाट तपाईँहरूले नै हाम्रो देश विदेशमा रहेका हाम्रा तमाम दाजुभाइ दिदीबहिनी,
अँ हो अँ अँ होइन, प्रधानमन्त्रीज्यूले भन्नुभएको कुरा हो नि त यो।
अब उहाँको हात यसो
सम्भव छैन यो आज मात्रै यसो होइन रोडमा आएर नाटक देखाउने मात्रै यो राजावादी भन्दै राष्ट्रवादीको खोल उठाउनेहरूले भन्दैछ है प्रधानमन्त्रीज्यूले अस्ति सक्छ भने चुनाव लडेर देखाउ भन्नुभएको छ।
प्रश्न भन्थ्यो, प्रश्न भन्थ्यो, होइन प्रश्न भन्थ्यो।
प्रश्नै भन्नुहोस्।
उहाँको हात यस्तो छ है, अम्लो दुईटा, यो अम्लो हामी सिधा बनाउँछौँ, कहाँ लगेर?
अँ अँ अँ
झापाको दमकमा लगेर सिधा बनाउँछौँ।
अँ
अब अहिले जेल गार्डमा पर्चुन्ने सेरेमा कुनै दलले उपेन्द्र पोखरेल के अरे यस्ता छन् नि ठुल्ठुला गद्दारी नेताहरू, विदेशीका डलर खानेहरू, ती डलरलाई लगेर थुन्ने ठाउँ बनाउने हो।
अँ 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 अँ
त्यही यदि जनताको हस्पिटल बनेको भए आज केपी शर्माले why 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 हुन्थ्यो जनताको।
अँ
तर यो गद्दारी विदेशीका होली वाइन खाएको दलाली केपीलाई होसियार खबरदार भन्न चाहन्छु।
अँ अँ
अब भने यो व्यवस्था र अवस्था रे 2072 सालको संविधान खारिज गरेर पूर्ण रूपमा खारिज गरेर राज संस्था 47 सालको संविधान सहितको राजा र राज संस्था स्थापना गरेर अगाडि बढौँ भन्ने तपाईँको मेरो मार्फत भन्न
होइन, राजा नै यति भइहाल्यो भने प्रधानमन्त्री को बनाउँछन् यो भिडले?
जनताले चुनेको प्रधानमन्त्री हुनुपर्छ भनेको छौँ हामी त।
को छ तपाईँको नजरमा ठ्याक्कै यो देश बनाउन सक्ने?
ए कति छ कति छ नाचिदिनुहोस्, कति छ कति छ।
ठ्याक्कै नाम लिनुहोस्, आज नाम लिइदिनुहोस्, आज राजालाई स्वागत गर्दा गर्दै ठ्याक्कै भन्नुहोस् 1 2 3 भनेर।
होइन होइन, नेतामा अहिले यति बेलाको नि नागरिक बचाउ अभियानको संयोजक र सर्वोच्च कमान्डर भनेको दुर्गा प्रसाई हो। यो लिडिङ भनेको दुर्गा प्रसाई बाहेक अरूले कसैले लिडिङ गर्न सक्दैन। क्लियर
अस्तिसम्म राजेन्द्र लिङ्गदेन बालेन शाह भन्दै हुनुहुन्थ्यो, आज दुर्गा प्रसाईको नाम दिइराख्नु भएको छ मैले।
होइन? तपाईँ कुन दुनियाँ भन्नुहुन्छ? तपाईँ के पत्रकार झोले हो क्या?
झोले होइन, हामी जनताको झोले हो हामी।
होइन होइन, तपाईँले सत्य सत्य सोध्नु न। त्यो सोध्ने भने छ नि, खसीको मासुको भातमा बिकेर आएको पत्रकार हो कि क्या तिमीले?
ठ्याक्कै कुरा क्लियर गर्नुहोस्, तपाईँ नघुमाउनुहोस् है, तपाईँको बोली रेकर्ड छ यहाँ, डिजिटल जमाना हो, ठ्याक्कै भन्नुहोस्।
म डक्टर होइन होइन, म क्लियर। ए बाबा, म भनेको एउटा देशभक्त, देशप्रेमी, राजवादी, सेनाको मान्छे हो। सेनाले अब हामीलाई साथ दिने समय आएको छ।
सेनाले दिन्छ साथ।
यदि दिएन भने सेना भनेको देशको रक्षक हो। यो अहिले यो दलाली सरकारको सेना होइन।
तपाईँ पनि पूर्व सेना हो फेरि।
हो हो हो,
के भन्छ सेनाले सपोर्ट गर्छ साँच्चीकै?
गर्नु परिहाल्छ, नातिनुहोस्।
राष्ट्र जोगाउनुको लागि हो।
राष्ट्र, ए बाबा, राष्ट्रिय सङ्कट परेको बेलामा नि सेना च्यानल अफ कमान्ड गर्ने सेना भनेको अगाडि बढ्छ। सेनाको भूतपूर्वहरू अगाडि बढ्नुपर्छ। सेना नआऊ देश बचाऊ भनेर मैले भनिसकेँ। ल
होइन, आज राजेन्द्र लिङ्गदेन थियो, आउँछ कि आउँदैन ठ्याक्कै भन्नुहोस् न।
आउनुहुन्छ, आउनुहुन्छ, सबै आउनुहुन्छ। राजा लिङ्गदेन कमल बचाउन आउनुभएको नि हाम्रो
राजालाई स्वागत गर्दै
हो।
हो र, हो बा, कहाँबाट आउनुभयो?
तपाईँ
म सिन्धुपाल्चोकबाट।
सिन्धुपाल्चोकबाट। राजा चाहिने हो देशमा अब
अनि राजा नभइकन विकल्पै नभइकन विकल्पै छैन।
हो? प्रधानमन्त्री दुर्गा प्रसाई बनाउने भन्ने हुनुहुन्छ हो तपाईँहरूको भिडले?
यो हाम्रो नेपाल वृद्धाश्रम भइसक्यो, युवाहरू सबै बेचेर खाइसके।
के हो के हो भन्नुहोस् न बा, प्रधानमन्त्री दुर्गा प्रसाई बनाउने हो?
तपाईँलाई एउटा भनेको मैले विकल्प
ठ्याक्कै भन्नु क्लियर।
एउटै हो। राष्ट्रपति अहिलेसम्म हेरेको राष्ट्रपति दुई पटक विद्यादेवी हेरियो हो।
सुन्नु न, राजा बिना यो देश चल्नै सक्दैन भन्ने कुरो थाहा भयो नि।
अहिले अब विद्यादेवीको दुई कार्यकाल हेरियो, त्यसपछि अहिले कङ्ग्रेसको छ नि रामचन्द्र पौडेल। 19 पटक प्रधानमन्त्रीमा हरेको राष्ट्रपति हुन्छ भने यो देश कहाँ जाँदैछ विचार गर्नु न तपाईँले। अरू म किन भन्नु होइन न, राष्ट्रपति हामी बनाउँदा राजा ल्याउने भनेपछि सिद्धिहाल्यो, के को राष्ट्रपति खोज्नु?
अब कसलाई राष्ट्रपति बनाउने? दुर्गा प्रसाईलाई राष्ट्रपति बनाउने हो? होइन, कार्यकारी प्रधानमन्त्री त हुन्छ होला नि त।
होइन, जनताले चुनेको प्रधानमन्त्री हुनुपर्छ भनेको छौँ हामी। जनताले चुनेको
निर्वाचित प्रधानमन्त्री हुनु पर्यो होइन?
जनताले चुनेको निर्वाचित प्रधानमन्त्री हुनु।
अनि कसलाई बनाउनुहुन्छ त प्रधानमन्त्री अब?
ए बाबा, जनताले जसलाई चुन्छ त्यही हुन्छ।
अनि तपाईँहरूको बाबुले
मलाई चुन्यो भने मै पनि हुन्छु प्रधानमन्त्री। क्लियर छ? हस् हस् हस्। राजा ल्यायो।
हामीले राजा आउने हो, बुझ्नु आफै होइन।
सल्लाह भइसकेछ, सल्लाह भइसक्यो।
जनता तातैसकेछन्, जनता लागेपछि कसैको केही लाग्दैन। हिजो 17,000 मारेर चाहिँ गणतन्त्र ल्याए होइन, गणतन्त्रको हालत के भयो तपाईँहरू बुझ्नु हुँदैन, बुझिराख्नु भएको नि। तपाईँहरू बुझी बुझी बुझाउनुहुन्छ, क्वेसनै कस्तो सोध्नुहुन्छ होइन। राजाले आर्जेको देश हो, राजा हुनुपर्छ भन्ने तपाईँहरू पनि राजाले आर्जेको देशमै हुनुहुन्छ।
होइन, जनताको क्वेसन सोधेको छौँ आज हामीले।
यो गणतन्त्रका यी डलरे, यी झोलेहरू, यी चोर सेरे, यी माकुले, यी छन् नि केपी ओली, यो प्रचण्ड, यी सबै यी गद्दारलाई लगेर टुडी खेलमा लगेर झुन्डाएर गोली ठोकेर मारेर अनि त्यहाँबाट सैनिक शासन लागू गरेर अनि राजालाई स्थापना गरेर अनि राजतन्त्र पूर्ण रूपले चाहिँ आउने बनाउँछ। हाम्रो योजना त्यो छ।
होइन, ठ्याक्कै भन्नुहोस् न, अब प्रधानमन्त्री चाहिँ को बनाउँछ?
प्रधानमन्त्री त जनताले बनाउने हो, जनताले प्रत्यक्ष निर्वाचित राजा अहिले सांसदले बनाएको अहिले होइन।
जनताले चुन्ने हो, जनताले ल्याउने प्रधानमन्त्री। तपाईँले चाहिँ के बनाउनुहुन्छ? आज आन्दोलनमा आउनु भएको छ, मर्न मार्न तयार छु भन्नुभएको छ तपाईँले आज।
सुन्नु न, मेरो कुरो सुन्नु न।
ठ्याक्कै भन्नुहोस् है, आज दुर्गा प्रसाई बन्छ कि ज्ञानेन्द्र शाही बन्छ कि राजेन्द्र लिङ्गदेन बन्छ कि?
शेरबहादुर देउपा कतिचोटि प्रधानमन्त्री भयो, त्यो सांसदले बनाए होइनन्। सब पैसामा बिक्री, पैसा उ गर्ने अनि त्यसपछि डलर उ गरिदिएर जित्ने, जस्तो जस्तोले जिते नि हुन्, विज्ञ हुन नि नपर्ने, अनि उमेर पनि हुन नपर्ने, बुढो लगाएर प्रधानमन्त्री हिँड्न नसक्ने, रियाल चुहाउने सेरे प्रधानमन्त्री हुने, त्यो मृगौला फेरेर त्यो आराम गर्ने मान्छे अहिले प्रधानमन्त्री भइरहेछ केपी ओली।
होइन, यो भिडले को भन्छ त प्रधानमन्त्री को भन्छ यो भिडले?
त्यस्ताले देश चलाउँछ भनेर हामी आश गर्ने, त्यस्ताकोले ल्याएको गणतन्त्रले देश समृद्धि हुन्छ। हामी कस्तो पूर्वक हामी नेपालीहरू एक भएर राज संस्थालाई चाहिँ अनिवार्य रूपमा ल्याउनु आवश्यक छ। मैले यति भन्न चाहन्छु।
हुन्छ ल, हस् हस्।
केही गर्न दिनु आक्रोश गर्ने हो, आक्रोशमा जे पनि हुन्छ, कि म मार्छु कि मलाई मार्छ, मलाई मारेपछि म सुरक्षित हो, मलाई मारेपछि म सुरक्षित हो।
बसेर
देशको हितको लागि विकास गर्नु पर्यो। यहाँ चुसेर लगेर विदेशमा लगेर मार्ने काम गर्नु भएन।
त्यसैले गर्दाखेरि आज देश
यो देशलाई खोक्रो बनाएर नेपाली नागरिकलाई बेचेर यहाँ सबै देश बेच्ने काम गर्नु भएन।
नाङ्गो भइसक्यो, नेपाल रहने कि नरहने भन्ने कुरा भयो। नेपाल रहने हो भने सबै युवाहरू एक
यहाँ कुनै धर्मको उसमा जातिको उसमा लडाइँ गराउने काम गर्नु भएन।
पनि हाम्रो भाइ हुन्।
राष्ट्रिय संयुक्त मोर्चाले आह्वान गर्छ सबैलाई यो राष्ट्रिय गान चेन्ज गर्नुपर्छ, राष्ट्रिय गान चेन्ज गर्नुपर्छ, संविधान बनाउनु अर्को लेख्नुपर्छ, संविधान अर्को लेख्नुपर्छ।
त्यसैले
यिनीहरूलाई यहाँबाट हामी लखेट्छौँ। सम्पत्ति तिनीहरूको जहाँ जहाँ जुन जुन ठाउँमा छ विश्वका दुई कुनामा भए पनि त्यो सम्पत्ति ल्याएर ब्याङ्क लघुवित्त इन्सुरेन्सका पीडितहरूको ऋण तिर्छौँ। 2 वर्षदेखि हामी यो आवाज लिएर आएका छौँ। आज यो आवाज राजनीतिक दलका केही नेताहरूले पनि बोल्न थालेका छन्। आज यो आवाज श्री 5 महाराज मौसम सरकारले भनिसकेको छ, युवा छैन देशमा, राजकीय भाषामा उहाँले भन्नुभएको छ। यो नागरिक बचाउ अभियान, राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउ अभियान, यसको केन्द्रीय संयोजक दुर्गा प्रसाई।
तपाईँहरूको संयोजकले बालेन शाहलाई, गोपी हमाललाई, हर्क साम्पाङलाई बोलाउनु भएको थियो, पत्याएन हजुरहरूको संयोजकलाई। यो अहिले
यस्तो
पत्याएन होइन कि त्यो समयको खेल हो।
जति पनि युवाहरू अहिले युवाहरूले फलो गर्नुहुन्छ उहाँहरूलाई, यो भिडले पनि खोजिराख्नु भएको छ आज।
सुन्नु न, सुन्नु न, हामीलाई चाहिँ सुन्नु न, हामीलाई खोजेको आज पनि तपाईँ क्यामेरा तिन कुनेमा 1.5 लाखभन्दा बढी हाम्रा कार्यकर्ताहरू छन्। त्यहाँ प्रहरीले अवरोध गरेको छ। जोर लात्ती हान्छौँ पुलिसलाई। आज पुलिसका टोपी सोपी सबै खोज्छौँ। हामीले भनेका छौँ संयमी जाउँ भनेका छौँ, आज पुलिसका नाक सास सबै भत्किन्छ।
होइन, आज राजा स्वागत गर्न आएको तपाईँहरू, हुल्लडा गर्न आएको, फाइट गर्न आएको राजा खुसी होला त यो तपाईँहरूको यो दृश्य देखेर?
अवरोध गरेका छौँ होइन। हामीले बाटो अवरोध किन गरेको? हामीले शान्तिपूर्ण हिसाबले यस्तो यस्तो राजाको कुरा के छ भने सुन्नु न, राजा भनेको सुन्नु न, राजालाई हामी पनि त हामी शान्तिपूर्ण हिसाबले आएका छौँ।
राजाहरूले त यो चाहेको छैन होला नि त। राजाले त शान्तिपूर्ण रूपले फुल लिएर स्वागत गर्न आउला, मेरो समर्थक भन्नुभयो होला उहाँले।
राजालाई विष्णुको अवतारको रूपमा मानिन्छ।
हो,
राजालाई हामीले सत्य हिसाबले, भव्य हिसाबले नेपाली झन्डा यी दलका झोले हुनुभन्दा राजाको रैती भएर बस्न तयार छौँ हामी। यो मासले यही भन्छ, यो मासले यही भन्छ। त्यसले गर्दाखेरि अबको दिन यी ठेक्कामा आएका दलालहरू, करारमा आएका नेताहरू असफल भए, गणतन्त्रको अन्त्य भयो। हामीले घोषणा गर्नलाई सायद खोज्दैछौँ। दरबारको एउटा नीति हुन्छ, थिति हुन्छ, तरिका हुन्छ। त्यहाँ तल गएर गएर बलबहादुर तामाङलाई बोलाए जस्तो होइन नि त, मिलाएर ल्याउनु पर्यो होला नि त। राजाको कुरा हो नि त। यहाँ प्रचण्डलाई बोलाए जस्तो, युवा सङ्घको महेश बस्नेत बोलाए जस्तो होइन होला नि त। हुन्छ होला नि त, एउटा सिस्टम थिति हुन्छ होला नि त। 240 वर्ष इतिहास बोक्यो, पृथ्वीनारायण शाहले बसेका देशमा बसेका हामी नेपालीहरूलाई आज घरबार विहीन बनाएर हामी सडकमा छौँ भने यो कुरा त म सरकारले बुझेको होला नि त।
अब तपाईँ राजावादीहरू एकजुट हुन सकेको छैन भन्ने जनताहरूको आरोप छ।
राजावादी होइन, हामी राष्ट्रवादी हो।
राष्ट्रवादी ल भन्नुहोस् न।
राजा आफै
राजावादी नभन्नु न, राष्ट्रवादी भन्नु,
हो,
राष्ट्रवादी हो, राजा आफै राष्ट्रवादी
राष्ट्रवादी,
होइन,
हो।
राजावादी होइन।
जनताहरूको प्रश्न हो यो ठ्याक्कै। अब के हुन्छ यो युवाहरू
अब के हुन्छ होइन, हामीले
राजावादी भन्दा पनि राष्ट्रवादी भन्नु कि।
आज राजेन्द्र लिङ्गदेन सर नआउने भन्ने कुराहरू छ, संयोजक जो कार्यक्रम गरिराख्नु भएको छ।
सुन्नु होइन, राजेन्द्र लिङ्गदेन हामीलाई चाहियो कि होइन नि?
उहाँहरू त पार्टी खोलेर बस्नुभएको छ नि, उहाँको कुरा अलग हो।
पालो गरेर बोल्नु न यार।
ल हेर्नुहोस्, चाहेको छैन भनिराख्नु भएको छ एकजनाले, चाहेको छ भनिराख्नु भएको छ।
उहाँ सुन्नु न, मेरो कुरा सुन्नु न।
ठ्याक्कै कुरा गर्नुहोस् न, आज जनताहरूले ठ्याक्कै यही प्रश्न खोजिरहेको छ उत्तर।
सुन्नु न, 2046 सालदेखि आजसम्म राज संस्थाको मुद्दा बोकेको राप्रपा कहाँ थियो? आज दुर्गा प्रसाईले हाम्रो अभियानले उठाइसके पछाडि मौकामा चौका हान्ने हो। आउनु पर्यो नि त्यहाँ संविधान सभामा राजीनामा दिएर सडकमा हामीसँग आउनु पर्यो नि। द्वैत चरित्र गर्ने, केपी ओलीसँग मिलेर चुनाव लड्ने, जनता झुक्याउने, त्यो भ्रमको खेतीको अन्त्य नेपाली जनताले गर्नुपर्छ। हामीलाई राजाको स्वागत गर्न आएको प्रचण्ड आउनुहुन्छ कि केपी शर्मा आउँछ कि राजा लिँदैन, हामीलाई केही फरक पर्दैन।
होइन, अब राजा आइहाल्यो भने तपाईँहरूले कार्यकारी प्रधानमन्त्री को बनाउनुहुन्छ त्यो के कन्फर्म गरिदिनुहोस् तपाईँहरूले आज जनताको लागि।
त्यो पछिको कुरा हो। राजा मौसम सरकारलाई दरबार भित्राएका दिन अनि त्यस पछाडि एउटा संविधान बन्ला, कानुन बन्ला, नागरिक सरकार बन्ला।
होइन, तपाईँहरू यत्तिकै त मार्न मर्न तयार भएर आएको होइन त सडकमा।
प्रत्यक्ष निर्वाचन प्रधानमन्त्री आउँछ नि यार, प्रत्यक्ष जनताबाट निर्वाचित संविधान चेन्ज हुन्छ, प्रत्यक्ष
प्रधानमन्त्री को हुन्छ?
अब यसरी यस्तो कुरा
उसमा छ नि आउँछ
कतिपयले
नगरौँ, सुन्नु न,
हौ,
बालेन खोज्छन्, कतिपयले रवि, तपाईँहरूले दुर्गा, उहाँले राजेन्द्र लिङ्गदेन।
यस्तो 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 यो
ठ्याक्कै कुरा क्लियर गरिदिनुहोस् त।
सुन्नु न, यो नि
कसैले ज्ञानेन्द्र शाही भन्दैछ।
जनताले चुन्छ नि हौ।
जनताहरू हो तपाईँहरू, आज जनतालाई प्रश्न सोध्दैछौँ आज।
सुन्नु न, हामी हाम्रा संयोजकलाई प्रचण्ड जस्तो भित्ते राष्ट्रपति बनाउन चाहन्छौँ, बुझ्नुभयो? र कसैले बालेन भन्ला, कसैले अर्को सापाङ भन्ला, होइन, नेपाली जनताले जसलाई छान्छ होइन, हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भने जनताले छान्ने हो नि त। त्यसले गर्दाखेरि हामीलाई जो आए पनि भयो प्रधानमन्त्री, मतलब भएन। जम्मा राज संस्थाको स्थापना गरेर राज संस्थालाई इज्जत सम्मान दिएर एउटा अभिभावक बनाएर एउटा रानोलाई राखेर यी तस्करहरूलाई लखेट्ने हो क्या। यी महेन्द्रले, हामी महेन्द्र पथमा जान चाहन्छौँ। त्यो महेन्द्र पथ भनेको 121वटा कल कारखानाहरू बनाउँछ। ती कल कारखानाहरू बेच्नेहरूका नेपाली काङ्ग्रेस होस्, नेकपा एमाले होस्, रासपा होस्, नयाँ होस्, पुरानो होस्, सबैको हिसाब किताब 24 घन्टाभित्र गर्छौँ। 24 घन्टाभित्र गर्छौँ। 24 घन्टा के कुरा गर्नु त? यी तस्करलाई पूजा गर्छौँ हामी होइन। हाम्रो कार्यक्रममा त्यो होइन नि। हामीले त सरकारलाई जरि उक्किने गरी जोरलाती मबाट सुरु गर्छु।
हुन्छ, हस्, thank you so much. धेरै धेरै धन्यवाद, thank you so much.
खोजीमा हुनुहुन्छ के? राजा ल्याउने खोजीमा हुनुहुन्छ, भित्र आत्मामा छ, तर भन्न र देखाउन भएन, हामीलाई धोल्लो गराइदिनुहुन्छ। यो कन्फर्म छ हामीलाई, किनभने म सानो दर्जाको जुन आर्मी पुलिसहरू हुनुहुन्छ नि, सानो दर्जाको, उहाँहरूलाई मर्का परेछ। अहिले वरिष्ठ सरिष्ठ भनेर राखिदिएछ नि, कति चित्त बुझे छैन।
राजा किन चाहियो दिदी भन्छन् क्या?
राजा किन चाहियो अरे? किन चाहियो? तपाईँहरूले भन्नु, तपाईँहरूलाई थाहा छ त, संसारलाई थाहा छ, भन्नै पर्दैन। कतिजनासित भन्ने हो किन चाहियो? राष्ट्र बचाउन, हाम्रा पिँढीहरू बचाउन, इज्जत बचाउन राजा चाहियो।
होइन, सम्माननीय प्रधानमन्त्रीज्यूले अहिलेको राष्ट्रपतिज्यूले गर्नु भएन त्यो काम।
ओहो, कामै छैन, उहाँहरू सुकुवा हो, सुकुवा मुकुवा, तिनलाई कामै छैन।
हो र?
पशुपति जाँदा त्यत्रो गाउँ पालिका जनतासित डराएर भएदेखिका काम लाएर हिँड्न पर्छ। हामीले राम्रो गरेर के गर्थ्यौँ र तिनीहरूलाई? राम्रो नगर्दाखेरि त घेरा लाएर हिँड्न परेछ, हो कि नै? खै हामीलाई कसले घेरा लाछ ल भन्नुहोस् त?
होइन, आज यो तपाईँहरू राजालाई स्वागत मात्रै गर्छ कि राजगद्दीमा लाग्ने हो राजालाई?
राजालाई लाने भनेर आएछौँ, लाने।
लाने?
हामीलाई आर्मी पुलिस दाजुभाइले सबैले सहयोग गर्नुहुन्छ, हामीलाई थाहा छ, सहयोग गर्नुहुन्छ। म रोए झैँ गर, म पिटे झैँ गर्छु भन्नुहुन्छ। अब ठुलो कमान्डरले भनेर नमान्नुहोस्, तपाईँहरू आफूहरू नमर्नुहोस्, बालबच्चा नमार्नुहोस्। यही हो हाम्रो
होइन, आज यो भिडमा बालेन शाहको पनि चर्चा भइरहेछ, किन होला?
बालेन शाहको निस्वार्थी हुन् यो देशका बालक, निस्वार्थ बालक गरेछन्। उनले एक्लै ह्यान्डल गर्न सकेनन्, पार्टीले घुन्डा तानिदिए, पार्टीले खुट्टा तानिदिन्छन्, कता लड्काइदिन्छन्, नलड्काइदिए हुन्छ तिनलाई। अरू मैले भन्न सक्दिनँ अरू।
हो, बालेन जस्तो मान्छेहरू प्रधानमन्त्री बन्न पर्यो भन्छन्, तपाईँहरूको के छ?
बालेन राजा आएपछि यो राजालाई थाहा छ, राजाले चिनेर चिनेर। यस्ता दुधे बालकले यस्तो भन्न थालिसकेपछि नेपालको स्थिति के भयो होला? यस्ता बच्चालाई पनि थाहा भयो, यिनलाई थाहा छैन अझै, यिनलाई लाज घिन नभएर यिनी बच्चाहरूको यस्ता बच्चाको दिमागमा समेत यस्तो परे अहिले।
घरमा एउटा चाहिँ मूल मान्छे भएन भने के हुन्छ?
नमस्ते दर्शकवृन्द, यहाँ सुरक्षाकर्मीहरूले व्यवस्थापन गर्न खोजिएको छ यति बेला।
मुद्दा भनेको भ्रष्टाचार। भ्रष्टाचारले गर्दा हामी जस्तो युवाहरूले हुन्छ नि ठ्याक्कै मौका नै पाएनौँ के। मौकाको लागि दुबई, कतार होइन कि चाहिँ कोरिया कि जापान जानुपर्ने रहेछ, देशमा यत्रो स्रोत भएर। त्यो भनेको ठ्याक्कै भ्रष्टाचार हो।
यो आजको उपस्थिति सुन्नु न, आजको यो उपस्थिति के का लागि?
त्यो भ्रष्टाचारलाई जेरो गर्न आएको। मैले ठ्याक्कै भ्रष्टाचारलाई निर्मूल गर्नलाई कसले लिडरसिप लिन सक्छ, के मूलभूत प्रिन्सिपल वा अवधारणाले हुन्छ नि त्यो भ्रष्टाचार निर्मूल गर्न सक्छ भनेर त्यसको हुन्छ नि प्रतिनिधित्व राज संस्थाले गर्न सक्छ। किन अरू सबै लाखौँ हुन्छ नि खाने कार्यकर्ता भन्छ नि, खाने कार्यकर्ता 6 लाख एमाले, 3 लाख काङ्ग्रेस, कता कता सबै हुन्छ नि नेक्सस भन्छ क्या कम्पनी। एमाले त सबभन्दा ठुलो कम्पनी हो क्या नेपालको हो। त्यसको भ्रष्टाचारको जरालाई हुन्छ नि के सिद्धान्तले उखाल्न सक्छ, त्यसको लागि प्रतिनिधित्व राज संस्थाले गर्न सक्छ भनेर आएको
राज संस्था त 2065 साल जेठ 15 गते नै फालिसकेको र पुनर्स्थापना गर्न नसकिने भन्ने कुरा पनि छ नि त।
हो। त्यो सहमति मैले म विज्ञ होइन, सहमति हामीलाई पनि थाहा छ। तिनवटा पार्ट, तिनवटा एकदम मूलभूत हुन्छ नि पावर सेन्टर्सहरू थियो, दुईटाले हुन्छ नि सहमति गर्यो, एउटा पावर सेन्टरले सहमति गरेको छैन। न जनमत सङ्ग्रह भएको, न चाहिँ संविधान हुन्छ नि हामीलाई सोधेर। म जस्तो अवेर हुन्छ नि यहाँ चाहिँ 43 वर्ष बिताएको मान्छे, मैले एक म घुम्न गएको छु तर विदेशमा गएको छैन, यहीँ गरी खाइरहेको छु। मलाई त कोही सोध्न आएको थिएन।
राज संस्था पुनर्स्थापना हुने सम्भावना देख्नुहुन्छ तपाईँले?
मलाई राज संस्था पुनर्स्थापना भन्ने भन्दा पनि।
दर्शकवृन्द, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल यति बेला निकै नै चहल पहल देखिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह आउने खबर लिएर यहाँ जनमञ्चमा निकै नै उत्साहजनक देखिएको छ। दर्शकवृन्द, तपाईँले हेर्न सक्नुहुन्छ यो दृश्य। यहाँ सुरक्षाकर्मीहरूले यहाँको भिडभाडको व्यवस्थापन गर्नको लागि निकै नै यहाँ प्रयास गरेको देखिन्छ यो दृश्यमा। दर्शकवृन्द,
चारैतिर चाहिँ नारा जुलुस सहित प्रकारको केही मानिसहरूले सरकारको विरुद्धमा पनि नारा जुलुस गर्नुभएको छ।
यहाँ पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्नका लागि बच्चा, वृद्ध, युवादेखि यहाँ समर्थकहरूको निकै नै भिडभाड देखिएको छ। दर्शकवृन्द, तपाईँले हेर्न सक्नुहुन्छ।
Tight security.
दर्शकवृन्द, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ विभिन्न प्रकारको नारा उठेको। दर्शकवृन्द, समर्थकहरू यहाँ बिस्तारै बिस्तारै यहाँ बाक्लिँदो अवस्थामा हामीले देखिन्छ यहाँ।
दुर्गा प्रसाई लगायत विभिन्न राजावादी सङ्घ सङ्गठनहरूले यति बेला जुलुस गर्नुभएको छ, नारा जुलुस गर्नुभएको छ। राजतन्त्रको पक्षमा नारा लगाइरहेको हामीले देख्न सक्छौँ र यति बेला सुरक्षाकर्मी साथीहरू पनि तैनात हुनुहुन्छ उहाँहरूको सुरक्षाको लागि भनेर।
दर्शकवृन्द, यहाँ दर्शकवृन्द।
सञ्चारकर्मीहरूलाई प्रहरीले
यता मैले समस्या बुझाइ गरिरहेको थिएँ। हजुर,
सबै सञ्चारकर्मी यो सञ्चारकर्मीहरूलाई जसरी प्रहरीले अहिले दुरुपयोग गरेका छन्, यसमा आफ्नो जनतालाई
अलिकति तपाईँले पनि ढल्केर बस्नुभयो भने व्यवस्थित हुन्छ। तपाईँ सबैजना एकै ठाउँमा बस्नुभयो भने भिड जस्तो भयो सर। ल हेर्नुहोस् त बाटो, ल यो बाटोमा हेर्नुहोस् त, तपाईँहरू कसरी उभिराख्नु भएको छ, तपाईँले रिपोर्टिङ गरिराख्नु भएको छ, तपाईँले बाटो डिस्टर्ब गरिराख्नु भएको छ है।
अब प्रहरीले यो तय गर्छ कि हामीले त्यही त कहाँबाट
यतापट्टि गरेर जानु, खाली स्पेस खोल्नु, तपाईँहरू बिच बाटोमा जाने र जाने, यहाँनिर भित्र जान दिने, त्यहाँ सुरक्षाको दृष्टिकोणले जान नदिने भन्ने छ।
त्यहाँबाट भित्र।
हजुर, ल।
दर्शकबिन, अब यहाँ तपाईँले यो दृश्य हेर्नुभएको छ। अब यहाँ सवारी साधनको पनि यहाँ आपत जपतको लागि एकदम निषेधै गरिएको छ। यो दृश्य तपाईँले हेर्न सक्नुहुन्छ।
लाइनमा बसेर स्वागत गरौँ है सरहरू। सरहरूले बुझिनु पर्यो, हजुरहरू स्वागत गर्न आउनु भएको हो है, बाटोमा बसेर ध्यान आउनु भएको।
दर्शकबिन, पूर्व राजा ज्ञानेन्द्र शाहको आगमन भएको खबर यहाँ पाइसकेपछि यहाँ समर्थकहरूको निकै नै उत्साहजनक देखिन्छ। दर्शकबिन, हेर्न सक्नुहुन्छ तपाईँले यहाँका समर्थकहरूलाई यहाँ सम्हाल्न एकदम गाह्रो भएको अवस्था छ। यहाँ सुरक्षाकर्मीहरूले यहाँ विकल्प व्यवस्थापन गर्न खोज्दा पनि यहाँ निकै नै गाह्रो भएको अवस्था छ। हामीले हेर्न सक्नुहुन्छ दर्शकबिन, चारैतिर नै एकदम घेरेको अवस्था छ। एयरपोर्टमा पूर्व राजा ज्ञानेन्द्र शाहको आगमन भएको खबरले यहाँ समर्थकहरू निकै नै उत्साहजनक देखिन्छ यहाँ। दर्शकबिन, हामी तपाईँलाई देखाउँदैछु। दर्शकबिन, यहाँ हजारौँको सङ्ख्यामा यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय गेटमा चाहिँ यहाँ नारा भएको दृश्य यो तपाईँको माझमा। नमस्ते दर्शकबिन, जनताको उत्साह र उमङ्ग देखिँदा वातावरण झनै रोचक बनेको छ। कतिपय समर्थकहरू राजतन्त्र फर्किनु पर्ने माग गरिरहेको छन् भने केहीले उनका केवल शुभकामना दिन आएको देखिन्छ यहाँ यो दृश्यले। दर्शकबिन हेर्न सक्नुहुन्छ तपाईँले। दर्शकबिन, यो घटनालाई लिएर विभिन्न कोणबाट बहस हुन सक्छ होला, तर आजको यो दृश्यले स्पष्ट रूपमा दर्शकबिन, आजको यो दृश्यले स्पष्ट रूपमा देखाएको छ राजा ज्ञानेन्द्र शाहप्रतिको अझै पनि साथ र चासो निकै नै समर्थकहरूले देखाइरहेको छ दर्शकवृन्द।
गर्ने मान्छेहरू खै।
नमस्ते दर्शकवृन्द, यहाँ समर्थकहरूले विभिन्न नाराका साथमा निकै नै र्याली देखाएको छ दर्शकवृन्द, तपाईँले हेर्न सक्नुहुन्छ यो दृश्य।
पाइँदैन।
दर्शकवृन्द, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ समर्थकहरूको यहाँ निकै नै रोचक देखिएको छ दर्शकवृन्दहरू, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँको अवस्था भने निकै तनाव अवस्थामा देखिन्छ। दर्शकवृन्द, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ पूर्व राजालाई यहाँ स्वागत गर्नको लागि यहाँ समर्थनहरू यहाँ नाराबाजी लगाइरहेको देखिन्छ दर्शकवृन्द। दर्शकवृन्द, यहाँ चाहिँ साइरन्सको आवाज आएको छ। अब यहाँ निकै नै तनावग्रस्त देखिने अवस्था देखिएको छ दर्शकवृन्द, तपाईँ हेर्दै गर्नुहोला यहाँको दृश्य कस्तो छ, के भइरहेछ दर्शकवृन्द, हामी तपाईँले सबै देखाउँदैछौँ। यहाँ हर्न बजिसकेको छ।
जसरी